भू तथा जलाधार व्यवस्थापन कार्यालयले उपलब्ध स्रोतका आधारमा सम्पादन गर्ने कार्यहरू निम्न अनुसार छन्। जलाधार, उपजलाधार प्राथमिकीकरण तथा योजना तर्जुमा, योजना तर्जुमा, क्षमता विकास तथा समन्वय गोष्ठी, जोखिम क्षेत्र पहिचान, प्राथमिकीकरण र नक्साङ्कन, जलाधार, उपजलाधार, नदी प्रणालीगत रूपमा स्थानीय तहहरूको नक्साङ्कन तथा अध्ययन अनुसन्धान, एकीकृत भूस्खलन नियन्त्रण, सडकसँग भू संरक्षण, शहरी क्षेत्रमा जल उपयोगका लागि जलाधार व्यवस्थापन, खानेपानी तथा सिँचाइ जलाधार व्यवस्थापन, सिमसार क्षेत्र पहिचान तथा व्यवस्थापन, जलविद्युत जलाशयको व्यवस्था, पर्यटनका लागि जलाधार व्यवस्थापन, जलवायु अनुकूलन नमुना गाउँ कार्यक्रम, बायो इन्जिनियरिङ खोला किनारा संरक्षण कार्यक्रम, आकस्मिक भू संरक्षण कार्यक्रम, बिरुवा उत्पादन खरिद तथा वितरण, भूमि उत्पादकत्व संरक्षण, चुरे तथा नदी प्रणाली संरक्षण, सुक्खाग्रस्त क्षेत्र व्यवस्थापन तथा पानी स्रोत संरक्षण, संरक्षण कार्यको व्यवस्थापन एवं रेखदेख, अनुगमन तथा मूल्याङ्कन।
जोशी सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिलेको व्यस्तता, अवस्था, गतिविधि, क्रियाकलापहरू के हुन् जलाधारका, कसरी अगाडि बढिराख्नु भएको छ भनिदिनुहोस् न।
म यस कार्यालयमा एक वर्षदेखि कार्यरत छु। अब हाम्रो भू तथा जलाधार व्यवस्थापन कार्यालयले मेनली संवेदनशील जलाधारहरूको पहिचान गर्ने र त्योभित्र प्राकृतिक प्रकोपहरू मुख्य गरी बाढी पहिरो, भू संरक्षण क्रिया कार्यक्रमहरूलाई टेवा पुर्याउने गरी कार्यक्रमहरू सञ्चालन गर्छ। र त्यस्तै यसले अब हाम्रो पानीका मूलहरू संरक्षण गर्ने, वाटर रिचार्जका कामहरू गर्ने र साना साना मूलहरूको संरक्षण गरी त्यो पानीलाई हामी बहुआयामिक उपयोग गर्ने गरी त्यसलाई व्यवस्थापन गर्छौँ। र त्यसका साथसाथै हामी अब यो पूर्वाधार संरक्षणका हाम्रा सार्वजनिक क्षेत्रहरूमा रहेका पूर्वाधार संरक्षण कार्यक्रमको लागि पनि कार्यक्रमहरू सञ्चालन गर्छौँ।
गएको आर्थिक वर्षमा भएका प्रगति उपलब्धिहरू यस निकायका के हुन्, के कति कामहरू सम्पन्न गर्न सक्नुभयो, कुनै योजना कार्यक्रम अधुरा रहे कि रहेनन् भनिदिनुहोस् न सर।
अब गत वर्षमा हाम्रो कार्यक्रमहरू अलि पहिलेको भन्दा अलिक कमै थियो। हामीलाई झन्डै 6 करोड बजेट प्राप्त भएको थियो। अब त्यसमा हाम्रा प्रायःजसो कार्यक्रमहरू प्रदेश मन्त्रालयबाट तोकेर आउने गरेका छन् र हामी सम्बन्धित क्षेत्रमा तोकिएको क्षेत्रमा हामी जनसहभागिता मार्फत मात्र कामहरू गर्छौँ र हामी यस कार्यालयबाट हुने सम्पूर्ण कामहरू जनसहभागिता परिचालन गरेर सम्बन्धित क्षेत्रमा कामहरू सञ्चालन भएका थिए। त्यसमा चाहिँ मेन गरी हामीले यो पहिरो संरक्षण, त्यसपछि खोला किनार संरक्षण, त्यस्तै पूर्वाधारहरू कुनै सार्वजनिक क्षेत्रहरूमा बाढी पहिरो गएको छ भने तिनीहरूलाई सपोर्ट गरेका कार्यक्रमहरू छन्। त्यस्तै अब त्यो दिगो संरक्षणको लागि केही हामीले जैविक तटबन्धनहरू पनि बनाएका थियौँ। त्यसमा हाम्रो बायो इन्जिनियरिङ पद्धति अन्तर्गत केही बाँसको बिरुवा, त्यस्तै घाँसहरू रोप्ने अनि त्यस्तै फलफुलहरू गरिब जनताको लागि आय स्रोत भनेर तिनीहरूको खेतमा फलफुलहरू रोपणको लागि हामीले फलफुलको बिरुवाहरू वितरण गर्ने कामहरू गरेका थियौँ।
यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन्, बजेट कति छ, पर्याप्त हो कि होइन र भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्तिका लागि के गरिनु पर्ला सर, के मान्नु भएको छ?
अब यो वर्ष पनि हामीसित पोहोर सालको भन्दा केही बजेट अलि बढेर आएको छ। यो हाम्रो यो कार्यालयले हेर्ने चाहिँ डडेल्धुरा जिल्ला र बझाङ जिल्ला दुईवटा हो र दुइटै जिल्लाको लागि योपालि हामीसित करिब 10 करोड बजेट प्राप्त भएको छ। अब यो बजेटका अब सानो भन्नुपर्दा पहिले नै हामी जेठमा बजेट प्लानिङ गरिहाल्छौँ। त्यसपछि हाम्रो साउन भदौतिर अलि बढी बाढी पहिरो आउने गर्छ। अब ती समस्याहरूलाई हामी एड्रेस गर्न सक्दैनौँ, किनभने योभन्दा पहिलेका कार्यक्रमहरू जम्मै प्रदेशबाट अब तोकिएर आउने भए हुनाले हामी तोकिएको क्षेत्रभन्दा बाहिर जान नसक्ने भए हुनाले हामीले साउन भदौमा आउने बाढी पहिरोको आकस्मिक पहिरो आउँछ, अब आकस्मिक रूपमा आउने बाढी यिनीहरूले गरेको क्षतिलाई हामीलाई एड्रेस गर्न सक्दैनौँ। र त्यो अलावा हामीले भएकै स्रोतको म्याक्सिमम् युज गरेर विभिन्न क्षेत्रमा काम चाहिँ हामीले पहिरो संरक्षण गर्ने, त्यस्तै किसानका खेतहरू बाढीले बगाएको छ भने त्यो खेतहरू संरक्षण गर्ने, अनि भल संरक्षण गर्ने, अनि सानातिना पानीका मूलहरू जो अरू कुनै पनि कार्यालयले हेर्दैन, हामीले ती साना मूलहरू संरक्षण गरेर त्यसलाई चाहिँ सानसाना रिचा पोखरी संरक्षण पोखरीहरू बनाएर त्यसको तरकारीमा, त्यस्तै काहीँ अब त्यो घाँस रोपणमा, अन्य कुनै कुरोमा त्यसलाई प्रयोग गर्ने गरी हामी पानीको पनि संरक्षण गर्छौँ। यो वर्ष पनि त्यो कार्यक्रम छ हामी।
सर, तपाईँहरूले समन्वय सहकार्य सबै निकायसित गरेर अगाडि बढ्नु भएको छ होला, गर्दा गर्दै पनि डुप्लिकेसन भएका छन् भनेर जनताले गुनासो गर्नु भएको छ, के भन्नुहुन्छ सर? यस्तो नहोस् भन्नको लागि के गरिनुपर्छ?
अब यो एउटा हजुरले सोधेको कुरो सही हो। यसमा चाहिँ के भएको छ भने हामीले डुप्लिकेसन सकभर नहोस् भनेर हामीले त यो जल संरक्षण अथवा यो प्रकोप नियन्त्रण गर्ने कार्यहरू गर्ने जुन कार्यालयहरू छन् ती कार्यालयहरूसँग पनि हामी समन्वय गर्छौँ। जस्तै जिल्ला सिँचाइ कार्यालय, त्यसपछि यहाँ बृहत जलाधार व्यवस्थापन केन्द्र भन्ने छ पाटन, उहाँसित, त्यस्तै अब यो अरू गाउँपालिका यिनीहरूसित पनि समन्वय गरेर सकभर हाम्रो काम डुप्लिकेसन नहोस् भनेर हामीले GPS point सुरुमा जहाँ काम गर्नुपर्ने हो त्यहाँको GPS point लिन्छौँ। त्यो GPS point एउटा फोटो राखेर हामीले पछि दुईवटा काम सम्पन्न भएपछि त्यसको हामीले एउटा एक्टिभिटी प्रोफाइल बनाएको हुन्छ। सुरुमा गरेको क्षेत्र GPS point र पछि गरेको कामको दुइटैलाई कम्पेरिजन हुने गरी हामीले एक्टिभिटी प्रोफाइल पनि राख्छौँ त्यसको लागि, अनुगमनको लागि। त्यो भावनाले हाम्रो सकभर डुप्लिकेसन छैन।
सर, तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू खास के हुन्?
अब समस्या त अब हेर्दाखेरि
दुई जिल्ला हेर्नुपर्छ, अनुगमन नियमन पनि गर्नु पर्ला होइन सर?
हजुर,
जनशक्ति अभावका कुरा पनि हुन सक्छन्, के मान्नु भएको छ?
हामीसित अब हजुरले भने जस्तै समस्या त थुप्रो छ। एउटा समस्या भनेको जस्तै जनशक्ति, हामीसित 8 जना प्राविधिक हुनुपर्ने, 1 जना इन्जिनियर, 2टा सब इन्जिनियर, 2टा अधिकृत, यस्तै कर्मचारीहरू बढी हुनुपर्नेमा अहिले प्रदेशमा आइसकेपछि हामी 3 जना मात्र छौँ। भनेपछि 8 जनामा 3 जना कर्मचारी छौँ। अब जनशक्ति त त्यसै पनि कम ऊ भइसक्यो, त्यो अनुसार प्रोपर प्लानिङ पनि हुन सक्दैन र मोनिटरिङको पनि अलिकति समयमा हुन नसक्ने त्यो आफ्नो ठाउँमै छँदैछ। अर्को के छ भने हामीलाई अब बजेटको पनि अभाव छ। थोरै बजेटले अब जनताका धेरै आवश्यकता पुरा गर्न सकिँदैन। अहिले बाढी पहिरोको अहिले त सुदूरपश्चिममा अझ बाढी र प्रकोपको एकदम बढी समस्या छ। अहिले जताततै बाटाहरू खनेका छन्, त्यो बाटाहरूको पनि एलाइन्मेन्ट राम्ररी नमिलेको कारण सबै माथि त्यो यस्तो स्लोप पारेर बाटो खनिदिएको छ कि माथिको टपदेखिको सबै भलहरू बगेर तल किसानको खेतहरूमा जान्छन् अनि सानातिना त्यसैले खोल्सोको रूप लिएको छ। र हामीले अहिले देखेका छौँ नदीहरूमा पनि जम्मै थिग्र्यानहरू भरिएर अब त्यहाँ पहिला पहिला माछाहरू पाउने पोखरी पन्ड सन्ड सबै पुरिएर गएको छ। यो मेन समस्या त्यो पनि छ, बाटोको समस्या पनि एक हो। र अब हामीसित सबभन्दा कम भने बजेटकै पनि अभाव छ। थोरै बजेटले अब साना नदी नियन्त्रणको लागि कामहरू गर्दाखेरि अलिक बढी पैसा चाहिन्छ। त्यस्तै पहिरो ठुला ठुला पहिराहरूमा हामी संरक्षणको कामहरू गर्न सक्दैनौँ। हामीसँग ठुलो योजना भने 10 लाखसम्मको हुन्छ। त्यो 10 लाखको योजनाले खासै ठुलो
यो टुक्री योजना कारणले गर्दा पनि तपाईँहरूलाई काम गर्न गाह्रो भएको छैन
हजुर हामीलाई अब टुक्रे योजनाले पनि हामीलाई त अब टुक्रे योजना त पहिलेदेखि पनि आइरहेको हुन्थ्यो, तर त्यसमा पनि अहिले त धेरैजसो योजनाहरू टुक्रा टुक्रा पारेर सानो सानो खण्डीकरण गरिसकेपछि त्यसले आउटपुट चाहिँ दिन सक्दैन। त्यो भावनाले हामी चाहिँ अब मेन बजेटको पनि अभाव छ, तैपनि थोरै बजेट भए पनि हामीले केही न केही त्यसलाई बढीभन्दा बढी कसरी उपयोग गर्न सक्छौँ त्यो कुरोमा हामीले ध्यान दिएका छौँ।
सर? मागहरू पनि आउँछन् होला, के कस्ता मागहरू आइरहेका छन् भनिदिनुहोस् न
हाम्रो अब यो भू तथा जलाधार व्यवस्थापन कार्यालयको मेन ओब्जेक्टिभ भनेकै पहिरो संरक्षण, त्यसपछि बाढीबाट हुने क्षतिलाई न्यूनीकरण गर्ने उपायको लागि र अर्को पानी मूल संरक्षणको लागि थुप्रो मागहरू आएको छ। अब यसको लागि हामीले साउन असारमा बढी पानी पर्छ, साउनमा पनि त्यसले धेरै क्षति पुर्याउँछ र मान्छेको प्रायः जसो किसानहरूका आफ्ना घर र खेत बढी बाढी पहिरोले बगाएको छ। त्यो भावनाले मान्छेले के भने निजी घरको पछाडि आएको पहिरो अनि खेतीबारीहरू उनीहरूको निजी खेत काटेको खेतको संरक्षणको लागि होइन, त्यसको लागि उनीहरूले ग्याबिन बक्सहरू अनि त्यो रिटेनिङ वाल, त्यस्तै अब नदी खोला किनार नियन्त्रणको लागि चेक ड्याम, यी कुराहरूको लागि उनीहरूले बढीभन्दा बढी माग गरेका छन्।
सर। वृक्षारोपण पनि तपाईँहरूले गर्नुहुन्छ कि गर्नु?
हजुर, हामीले वृक्षारोपणलाई पनि हामीले जोड दिएका छौँ। तर यो अहिले के भनेपछि योभन्दा पहिला हामीले बायो इन्जिनियरिङको पद्धति अपनाएर संरक्षणका कामहरू गर्थ्यौँ, तर अहिले प्रदेश आइसकेपछि हामीले गरेको ठ्याक्कै माग बमोजिमको कार्यक्रम आउँदैनन् अनि त्यहाँबाट तोकिएका कार्यक्रम गर्नुपर्ने हुँदाखेरि हामीले
सर, कार्यक्रम योजना उपभोक्ता समिति मार्फत हुन्छन् धेरै अथवा निर्माण व्यवसाय मार्फत कसरी गरिरहेको अवस्था?
हाम्रो भू तथा जलाधार व्यवस्थापन कार्यालयको स्थापना कालदेखि नै हाम्रो सम्पूर्ण कामहरू जनसहभागिता मार्फत गर्ने हो।
श्रमदानका कुराहरू कस्तो हुन्छ सर?
अनि हामीले यो जनसहभागिता, उपभोक्ताहरूको जनसहभागिता पनि अनिवार्य हुन्छ। अब उपभोक्ताले गर्न सक्ने जस्तै माटो खन्ने काम होइन, त्यस्तो ढुङ्गाहरू बोक्ने काम,
जटिल प्रकृतिका कार्यक्रम योजनाहरू त निर्माण व्यवसाय मार्फत गराउँदा पनि त राम्रो हुन्छ होला नि सर, के मान्नु भएको छ हजुरले?
अलि ठुलो प्रकृतिको त्यस्तो मेसिन युज हुने अलि जटिल प्रकृतिका कार्यक्रमहरू चाहिँ उपभोक्ता भन्दा पनि ठेक्का व्यवसायीबाट गर्दा राम्रो हुन्थ्यो। तर हामीसँग त्यता ठुला कार्यक्रम छैनन्, साना कार्यक्रम जनसहभागिताले नै गर्न सकिने खालका कार्यक्रमहरू छन्।
सर, जुन लक्ष्य उद्देश्य लिएर प्रदेश सरकारले यो निकायको स्थापना गर्यो, अहिलेसम्म आइपुग्दा के कति आउटपुट पाएको अवस्था हो, उद्देश्य प्राप्ति भएको अवस्था हो भनिदिनुहोस् न सर।
अब यो प्रदेश कार्यालयको स्थापना भइसकेपछि हामीसित हाम्रो मेन उद्देश्य भने पहिरो संरक्षण, त्यसपछि यो बाढी प्रकोपबाट हुने मेन मुख्य गरी प्राकृतिक प्रकोपमा बाढी र पहिरो संरक्षणका कामहरू हामीले गर्ने हो, हाम्रो कार्यालयको उद्देश्य हो। त्यो अनुसार हामीले वार्षिक रूपमा विभिन्न क्षेत्रमा कामहरू गर्दै आएका छौँ र यसमा चाहिँ थोरै बजेट भए पनि जनताको प्रत्यक्ष सहभागिता हुने भए हुनाले उनीहरूले योबाट आफ्नो खेतबारीहरू संरक्षण गर्ने अनि माटोको उर्वरा शक्ति कायम राख्ने र भएको आफ्नो असार साउनमा आएको बाढी पहिरोबाट आफूलाई पुग्ने क्षति, कुनै घर क्षति भएको छ, उनीहरू खेत क्षति भएको छ भने त्यसो क्षेत्रमा उनीहरूले प्रत्यक्ष रूपमा लाभ पाइरहेछन्। त्यो भए हुनाले हामीले जे होस् हाम्रो प्रगति हामीलाई दिएको वार्षिक कार्यक्रम अनुसार दिएका कार्यक्रमहरू हामीले समयमा सम्पन्न गरेका छौँ र जनताहरूले यसबाट राम्रै लाभ लिइरहेछन्।
सर, काम कारबाही गर्दा पोलिटिकल प्रेसरहरू बढी आउँछ तपाईँहरूलाई, जसले गर्दा पनि काम गर्न धेरै गाह्रो भएको छ भन्ने जानकारी हामीलाई प्राप्त भयो, के हो सर?
अब यस्तो छ, अब प्रदेश स्तरमा आइसकेपछि जनताहरू राजनीतिक कर्मीहरू नजिक अथवा प्रदेश सरकार नजिक भइसकेपछि उनीहरूको पहुँच पनि हुन्छ। पहुँच भइसकेपछि त जनताले पनि प्रेसर हाल्ने भए। त्यसपछि अब जनप्रतिनिधिज्यूहरूको पनि प्रत्यक्ष स्थानीय व्यक्तिसित जनसम्पर्क भए हुनाले उनीहरू दुवै आफ्नो नजिक टच भए हुन्छ। त्यसपछि उनीहरूले कर्मचारीहरूलाई पनि त्यो अनुसार अब कता काम गर्ने, कसरी काम गर्ने, ल यहाँ काम गर्नुहोस् भनेर निर्देशन चाहिँ दिनुहुन्छ। अब प्रेसर त नजिक भइसकेपछि अलिक बढी पर्ने नै हुन्छ।
आर्थिक पारदर्शिता सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् सर? अनियमितता, आर्थिक चलखेल, भ्रष्टाचार नहोस् भन्नको लागि तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरूको बारेमा पनि भनिदिनुहोस् न।
हामीलाई प्राप्त बजेट हामीले पहिला सुरुमा नै तोकिएर आए हुनाले सम्बन्धित स्थानीय क्षेत्रमा जान्छौँ। सम्बन्धित स्थानीय क्षेत्रलाई हामीले त्यो सबभन्दा तलको त वडा हुन्छ, वडा कार्यालयमा हामीले यो त्यो वडा अन्तर्गत यतिवटा कार्यक्रमहरू परेको छन् र ती कार्यक्रमहरूको लागि तपाईँहरूले स्थानीय जनप्रतिनिधि अध्यक्षज्यू अझै प्रत्यक्ष हामीले वडा अध्यक्षकै रोबरमा त्यो टोलवासीहरूलाई जम्मा पारेर कमिटीहरू गठन गरिदिनु होला र त्यो कमिटीमा के काम गर्नुपर्ने हो, स्थान तोक्ने कुन ठाउँमा गर्ने हो, त्यसपछि त्यहाँ त्यसको जनसहभागितालाई एउटा वडा समिति, कार्य समिति बनाउने, उपभोक्ता समिति चयन गरेर अनि हामीलाई त्योसँग सम्झौता गर्न आवश्यक कार्यहरू अगाडि बढाइदिने भनेर हामीले सिफारिससहित लिने गरेका छौँ।
हजुर
त्यस पश्चात हामीले सम्बन्धित फिल्डमा गएर प्राविधिकहरूले सर्वे गर्ने, सर्वे गरिसकेपछि स्थानीयसित छलफल गरेर त्यसबाट हामीले कार्य उपभोक्तासित सम्झौता गरेर कार्य सञ्चालन गर्छौँ। कार्य सञ्चालन भइसकेपछि बिचबिचमा हाम्रो प्राविधिकहरूले गएर अनुगमन गर्नुहुन्छ, हामी आफै पनि फिल्डमा गएर अनुगमन गर्छौँ। त्यस पश्चात पनि सम्बन्धित वडाको हामीले कार्य सम्पन्न भइसकेपछि वडाबाट अनुगमन गराएर अनि एउटा सिफारिस त्यहाँबाट यो कार्य सम्पन्न भएको छ है यसरी भनेर वडाबाट पनि अनुगमन गरेर हामीले एउटा वडाको सिफारिस पनि लिन्छौँ। त्यस्तै उपभोक्ता समितिले स्थानीय स्तरमा एउटा अनुगमन समिति पनि बनाएको हुन्छ, त्यो चाहिँ वडा स्तरमा पनि हुन्छ।
उहाँहरूले पनि त्यो कार्यको अनुगमन गर्नुहुन्छ। यो अलावा हाम्रो प्रदेश स्तरको निर्देशनालय, त्यसपछि मन्त्रालयको प्रतिनिधिहरू पनि कुनै एउटा सर्टेन टाइममा अनुगमन गर्नुहुन्छ। र फुर्सद हामीले स्थानीय यहाँको जिल्ला समन्वय प्रमुखज्यू र जिल्ला स्थित जिल्ला प्रशासन कार्यालय अनि यहाँको पत्रकारज्यूको प्रतिनिधि लगाएर हामीले केही स्थानको अब सेलेक्टेड साइटहरू उहाँहरूले भनेअनुसार त्यो अनुगमन पनि लास्टमा गर्ने गरेको छौँ।
अन्तमा सर यो भनिदिनुहोस्, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना तपाईँ र कार्यालयले के राखेको छ र सम्पूर्ण जिल्लावासी जनसमुदायलाई कस्तो अनुरोध गर्न चाहनुहुन्छ कार्यालय प्रमुखको नाताले भनिदिनुहोस् न।
अब यो वर्ष हामीले कार्यक्रमहरू अब अलिक बजेट ढिलो प्राप्त भए हामी यो मङ्सिरबाट कार्यक्रमहरू सुचारू गर्दैछौँ। यसको लागि हामीले प्राप्त कार्यक्रमहरूलाई सकभर सबै के अरे स्थानीय वडाहरूमा के के कार्यक्रमहरू परेको छ वडाहरूलाई हामीले पत्रहरू यो केही ठाउँ काटिसकेको छौँ र केही हामी काट्दैछौँ। र यो बिचमा अलिक कर्मचारी पनि ढिला सरुवा भए केहीहरू आउँदैछन् केही जाँदैछन्, त्यो भए हुनाले अलि ढिलो भएको छ। तैपनि हामी फिल्डमा गएर हाम्रा वार्षिक तोकिएका कार्यक्रमहरू कुन कुन ठाउँमा हो त्यो ठाउँ त्यो क्षेत्रमा सम्बन्धित वडालाई र त्यहाँका स्थानीय नागरिकहरूलाई जानकारी गराएर कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। र त्यसको लागि म सबै स्थानीय जनप्रतिनिधिज्यूहरू र स्थानीय हाम्रा सम्बन्धित उपभोक्ताज्यूहरूलाई काम भएको ठाउँमा अनुगमन गरिदिने र भएको त्यसमा केही कमजोरी भयो भने त्यसको लागि हामीलाई सूचना पनि गरिदिने र फिडब्याक दिन हुन समस्त हाम्रो उपभोक्ताज्यूहरूलाई अनुरोध गर्छौँ र समयमा काम सञ्चालन गरिदिन हुन पनि अनुरोध गर्छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।